नमस्कार। म आज पनि आइसकेँ। अब मेरो छोराछोरीको भ्लग चाहिँ भोलिबाट आउँछ, किनभनेदेखि म अघि नसम्म उहाँ नुवाकोटमा थिएँ। अनि त्यसले गर्दाखेरि अब त्यो बच्चाहरूलाई यसो गर उसो गर भन्दा पनि अब उनीहरूले बनाएको छैन। अब भोलिबाट चाहिँ मेरो छोरा र छोरी रिनेक्स र रिस्ताको चाहिँ भ्लग आउँछ। तपाईँहरूले हेरेर मन पराइदिनु भएको छ, एकदम खुसी लागेको छ मलाई। अनि म आज चाहिँ के भन्नुहुन्छ भने नि, जुन त्यो हेर्ने कथाको प्रकाश भन्ने भाइ छन् नि, हो उनको बारेमा केही यसो बोल्न मन लाग्यो क्या। कस्तो मान्छेको भाग्य भन्ने कुरा कहाँ हुने, के कसरी हुने होइन, कुन ठाउँमा लुकेर बसेको हुन्छ केही थाहा नहुने क्या। अब जस्तो त्यो प्रकाश भाइ अब पहिला त्यो गलैँचा बुन्नलाई भनेर काठमाडौँ आएको रहेछ दिदी र भाइ। अब त्यहाँ बाल शोषण टाइपको ऊ हुन्छ भनेर बिचरा 10 वर्षमा अब आफ्नो घरको परिस्थितिले गर्दाखेरि उनीहरू चाहिँ दिदी र भाइ केही कमाउनको लागि भनेर आउँदाखेरि उसलाई त्यहाँबाट निकालियो। ऊ बिचरा भौतारेर हिँड्दा हिँड्दै अर्को मान्छेले फेला पारेर उसलाई चाहिँ गोर्खाको कुन्नी के भन्ने ठाउँमा लगेर राख्यो होइन। त्यो त तपाईँहरू सबैजनालाई थाहा छँदैछ। अनि मैले भन्न खोजेको चाहिँ छेतेन हजुर, मलाई उहाँहरू पनि एकदमै एकदमै राम्रो लाग्यो कि उहाँहरूलाई मुरी मुरी धन्यवाद। किन भन्नुहुन्छ भनेदेखि 10 वर्षको बच्चा अहिले मात्रै हराउने होइन, त्यही बेलामा पनि त हराउने हुन्थ्यो। उहाँ राम्रो मान्छेको हातमा फेला नपरेको भएदेखि सायद त्यो प्रकाश भाइ कता पुगिसक्थ्यो होला, के हुन्थ्यो होला, अथवा मरि पनि सक्थ्यो होला, के भन्न सकिन्छ र होइन। अनि त्यति राम्रोसँग उनीहरूले लगेर राखेछ। अब मान्छेहरूले भन्ने मतलब कुरा काट्ने नकाट्ने भन्ने कुरा त मान्छेहरूको आफ्नो आफ्नो विचार हो। अब कोहीले चाहिँ जुन त्यो के अरे प्रकाश भाइलाई राख्ने मान्छेहरूको चाहिँ खिलाफमा पनि बोलिरहेको छ नि होइन। अनि कोहीले चाहिँ कति राम्रो मान्छे भनेर भनिरहेको छ नि। तर मेरो विचारमा चाहिँ जुन त्यो मान्छेहरू छ नि, त्यो मान्छे छ नि प्रकाशलाई लाने, हो त्यो भाइ चाहिँ, त्यो भाइ के अब हाम्रो जस्तै उमेर होला होइन, जे होस् उहाँ चाहिँ एकदम राम्रो हृदयको हुनुहुँदो रहेछ। कमसेकम अब कामै नगरी त आफ्नै छोराछोरी आफ्नै बाबुआमाले त घरमा त काम गर्नुपर्छ होइन। अनि उहाँहरूले त्यसरी राखिदिनु भएछ, कस्तो राम्रो कस्तो ऊ। अनि त्यो प्रकाश कति सोझो क्या, मैले हिजो हेरेँ एउटा पनि नछुटाइकन 1 घन्टा कति 10 मिनट कि कतिको रहेछ, पुरै हेरेँ। म कहिले पनि त्यसरी हेर्दिनँ। अनि छोराले पनि छोरीले पनि भन्यो मलाई। अनि छोरीले पनि दादा तिमीले चाहिँ हेर्ने कथा हेऱ्यौ भने। अनि दादा चाहिँले पनि मेरो छोरोले पनि मैले हेरेँ तिमीले हेऱ्यौ भन्यो, हेरेँ भन्यो उसले पनि। के चाहिँ रहेछ त यिनीहरूले ऊ गरेको भनेको यो मतलब हेर्ने कथा चाहिँ भनेर। अनि यसो हेर्दै जाँदाखेरि 2000 कति 40 र 47को बिचमा रहेछ होइन ऊ त्यहाँबाट हराएको। कस्तो माया लाग्दो बिचरा, जब इनोसेन्ट के केही पनि थाहा छैन कि उसलाई होइन। उसलाई त्यो हिमाल त्यो जुन जुम्लाको त्यो ठाउँ छ नि, त्योभन्दा पर पृथ्वी नै छैन भन्ठानेको रहेछ क्या उसले। अब आफ्नो बाउ आमा दाजु भाइ दिदी बहिनी सबै परिस्थितिले गर्दाखेरि बिर्सेको जस्तो गरेर बसेको रहेछ। नबिर्से पनि अब बाध्यताले बिर्सेकै जस्तो गरेर बसेछ। अनि मैले त्यो भाइको ठाउँमा चाहिँ मैले मेरो छोराछोरीलाई राखेर हेरेँ क्या। अनि जुन त्यो भाइको आमाको ठाउँमा चाहिँ अनि म आफैलाई राखेँ। किन भन्नुहुन्छ भनेदेखि आज मेरो छोराछोरी कुनै ठाउँमा गएर भगवान् कृपाले त्यस्तो त नहोस् होइन, त्यसै गरी विचलित भएको भएदेखि एक त उनीहरू आफै नै त्यत्तिकै त्यो विचलित भइरहने, अनि म आमै मेरो बच्चा कहाँ छ होला भनेर म आफू त्यत्तिकै खोजी तलासी हुन्थेँ होला, म हुन्थेँ होला, मलाई कति नरमाइलो हुन्थ्यो होला। बिचरा त्यो प्रकाश भाइ जब त्यो हिमाल पारीको हिमालनिरको गाउँबाट भन्नुहोस् न, त्यहाँबाट उसलाई ल्याइसकेपछि आमै बिचरा त्यो यसो हेर्छ होइन, अनि त्यो ऊ छ नि के भन्छ त्यो बाटो खनिरहेको डोजरले बाटो खनिरहेको देखेर नि हेर्छ। अनि अलिकति अब त्यसरी हुँदै हुँदै आइसकेपछि कैयौँ कुराहरू देख्दाखेरि ऊ अचम्ममा पर्छ के। तर यो भाग्यको खेल पनि हो, मान्छेले भन्छ नि भाग्यमा लेखेको कहिले पनि मेट्दैन भनेर, त्यो उसले भोग्नै पर्ने थियो क्या बिचरा, त्यही भएर होला सायद। अनि मलाई चाहिँ कहाँनिर आँसु आयो भन्नुहुन्छ भनेदेखि जब झापा पुग्यो नि, झापा पुगेर अनि एकजना लेडिजलाई सोध्यो, उहाँले चिन्दिनँ भन्नुभयो। अनि अर्कोलाई सोध्यो, त्यो भाइले चिन्दिनँ भन्नुभयो। अनि एकजना दाजु नै हुनुहुन्छ होला, अब उहाँलाई सोद्धाखेरि चाहिँ अँ फलानु झाँक्री तिनवटा सुवास्नी भएको होइन भनेर भन्यो। अनि हो हो भनेपछि बिचरा उसले चाहिँ अनि फलानु फलानु म चाहिँ कान्छीको छोरो भनेपछि अँ कान्छी त बितिसक्यो नि भन्दा बिचरा म त अहिले नै रुन मन लाग्छ, कस्तो काँडा उस्रेको के, ऊ रोएको के, रोएर त्यो केले आँसु पुस्ने, कसरी त्यो उ गर्ने के पनि थाहा नभएको के उसलाई। अरे शिव, त्यो रुखको पात टपक्क टिपेर यसरी चुँडेर अनि यसरी आँसु पुछेर हिँडेको, म त सक्दै सकिनँ, सक्दै सकिनँ, एकदमै रुन मन लाग्यो। एउटा बच्चालाई चाहे जहाँसुकै जतिसुकै जेसुकै भए पनि आफ्नो बाबुआमा भन्ने कुरा कति प्यारो हुन्छ है। कस्तो रुन मन लाग्यो, म त रोएँ अनि के, अहिले पनि त्यो सम्झिँदा कस्तो भएको क्या। अनि हुन त उसले एउटा सत्य कर्म गरेको थियो, कसैलाई लकन छपन ढाँट छल गरेको थिएन। यतिसम्म कि उसलाई जिन्दगी के हो नै पनि थाहा थिएन क्या। सोझोको साथ दैव भन्छ कि पहिलाको एउटा उखान, साँच्चै नै ऊ त उसको अगाडि त उसको लागि त त्यो त्यहाँ जुन लिएर जाने उहाँहरू पनि भगवान् नै हो। र जुन त्यो हेर्ने कथाको बहिनी छ नि, हो त्यो बहिनीलाई चाहिँ मुरी मुरी धन्यवाद बहिनी तपाईँलाई। तपाईँसँग मेरो भेट पनि भएको छैन, सायद तपाईँले पनि चिन्नुहुन्न होला मलाई, मैले त अब चिनिहाल्छु तपाईँलाई देखियो नि होइन। अनि त्यसरी गयो, त्यहाँबाट कस्तो हेर्नु न भन्नै सक्दिनँ म त, कस्तो घाँटी हुन्छ। अनि जब दिदी भिनाजु चाहिँसँग भेट्यो, दिदी आएपछि दिदी चाहिँसँग भेट्ने बित्तिकै यसरी मुख छोपेर रोएको के, कस्तो रोएको क्या त्यो भाइ। अनि कस्तो माया लाग्यो। त्यहाँबाट गएर अनि फेरि म आउँछु नि, अब आउँदै गर्छु भनेर भन्यो। अनि उहाँ बाबुआमा कहाँ अब भोजपुर गयो होइन। भोजपुर जाँदाखेरि त्यो जुन आमा चाहिँ होलिन्, अब त्यहाँ त के अरे यो भिडियो कलबाट त कुरा भइसकेको थियो, हामीले नै देखेको नि। अनि त्यहाँ पुगिसकेपछि आमा चाहिँ खोइ त भन्दा बिचरा त्यो आमा पनि अलिअलि नसामा रहेछिन्। मै हो नि आमा भन्दाखेरि त्यो भाइ फेरि कसरी रोएको क्या। छ्या, कस्तो बहिनी तपाईँले कस्तो राम्रो कुन ठाउँमा गएर कस्तो त्यो एउटा मतलब एक्लो भाइको चाहिँ बेसहारा भाइको हेर्ने कथाको बहिनीलाई भनेको मैले, बेसहारा भाइ त्यो प्रकाशको चाहिँ जिन्दगी बनाइदिनु भयो। सबै अब जे होस् न आफन्तहरूलाई भेटाइदिनु भयो होइन। अनि त्यही त्यो साउले दिएको 5000 क्या त, ल अब मसँग अहिले केही छैन, कसैलाई केही ल्याइनँ, यो चाहिँ राख आमा भनेर दिएको कि। कस्तो यो गला नै अवरुद्ध हुने क्या। अनि मलाई हुन त अब कतिजनाले बोलिरहनु भएको छ यसकै बारेमा, यही हेर्ने कथाको बारेमा होइन, कतिको सकारात्मक सोच होला त्यो टिप्पणी होला हेर्ने कथामा, कथाको लागि प्रकाश भाइको सब्जेक्टमा, कतिको नकारात्मक सोच होला प्रकाश भाइको लागि होइन। तर मेरो सोच चाहिँ एकदमै सकारात्मक, एकदमै सकारात्मक छ। किनभनेदेखि त्यो भाइ एक्लो थियो, उसलाई कहिलेकाहीँ सम्झिन्थ्यो अरे के। अनि त्यहाँबाट मलाई अर्कोमा रुनु मन लागेको चाहिँ उसले सपनामा घर आएको सम्झिन्थ्यो अरे। तर अनि यस्तो त्यो उ गर्दाखेरि बिउजिँदा त म त ओछ्यानमै भन्थ्यो, भन्यो क्या। साँच्चै हो, सरी, कस्तो हे भगवान्, कस्तो चाहिँ हेर्ने कथा कस्तो चाहिँ बनाउनु भयो बहिनी तपाईँले, कस्तो चाहिँ उ गर्नुभयो। अब मान्छेहरूले भनी पनि रहेको छ नि फेरि, यो लास्ट इयरको किन एक वर्ष पछाडि हालेको, किन यस्तो गरेको भनेर भनिरहेको छ नि त। सबै कुराको दिन आउनुपर्छ क्या। अब त्यो भन्न बित्तिकै हालेर ओरेर सायद यति हुन्थेन कि त होइन, सबै कुराको दिन आउनुपर्छ। अब अहिले आएर प्रधानमन्त्री, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भेट्ने रे, अथवा भेटिसक्नुभयो कि थाहा छैन मलाई। अनि त्यहाँबाट हाम्रो सुदन किराँती पहिलाको मन्त्रीज्यू, माननीय मन्त्रीज्यूले अब त्यो भाइलाई भोजपुरमै घर बनाउनुको लागि जग्गा दिने रे, सबैजनाले मिलेर अब उसको घर बनाइदिन्छ होला। मैले चाहिँ अनि के सोचेको थिएँ भने नि, अब आफ्नो मनमा त लाग्न पाउँछ नि होइन कति कुराहरू। अब बिचरा उहाँबाट त आयो, अब घरको स्थिति पनि त त्यस्तै हो नि, सबैको सुख दुःख सबैलाई हुन्छ। अनि भोजपुर जस्तो ठाउँमा बिचरा यो भाइ अब गएर बस्दाखेरि अब बिहा गरेको छैन, न स्वास्नी छ न छोराछोरी छ, बाबुआमा पनि बुढाबुढी भइसकेको, दाजुभाइ आफ्नो आफ्नो व्यवहारमा परिसक्नु भएको हो होइन। अनि यो भाइलाई चाहिँ कतै हेला पो हुन्छ कि केही, मतलब यो भाइलाई वास्ता हुँदैन होला, त्यो फिल गरिरहेको थिएँ कि मैले। अनि जे होस् भगवान्ले बिचरा त्यो सोझो केटो त्यो प्रकाश भाइ होइन, उसलाई हाँस भन्यो भने हाँसिदिन्छ होला, रोइदेऊ भन्यो भने रोइदिन्छ होला, कुनै एक्टिङ छैन, निश्चल निष्कपट है, कस्तो राम्रो क्या त्यो भाइ। मतलब उसको त्यो व्यवहारहरू केही थाहा नै छैन क्या, अन्योन छ ऊ। यो तिम्रो आमा भनेर त्यहाँ अरू नै कसैलाई देखाइदिएको भए पनि सायद उसले त्यो खुट्टा ढोकेर रुन्थ्यो होला। अनि उसको बाउलाई त त्यो फोटोबाट चिनिहाल्यो है। मैलाई त सक्दै सकिनँ, सक्दै सकिनँ, सक्दै नै सकिनँ क्या यो प्रकाश भाइलाई। अब कहाँ छन् कुन्नी, एकचोटि काठमाडौँमै भए चाहिँ भेट्न मन छ, असाध्यै भेट्न मन छ। तपाईँहरू कसैमध्ये अब जसले हेर्नुहुन्छ मेरो यो होइन, तपाईँहरू कोही मध्ये यदि प्रकाश भाइलाई कसैले भेट्नुहुन्छ भनेदेखि मलाई एकचोटि भेट्ने मौका मिलाइदिनु होला। अनि त्यहाँबाट मैले गर्न त के सक्छु र, जे होस् त्यो भाइलाई यसो खाता मात्रै भए पनि ओढाइदिने क्या। बिचरा कति सोझो भन्नुहोस् त, उहाँबाट काम गरेको ठाउँबाट निस्किने बेला सबैजनाले खादा ओढाइदिएको छ नि, एउटा खादा यस्तो तल झरिरहेको छ, त्यही पनि यसरी मिलाउन जानेको छैन क्या त्यसले। अरे शिव, जे होस् अब अनि मैले भन्न खोजेको थिएँ, अब त्यो के अरे, अब यो भाइ स्वास्नी छैन, छोराछोरी छैन, कोही छैन, के गरेर बस्छ होला, हेला पो हुन्छ कि भन्ठानेको थिएँ क्या मैले। तर भगवान् कृपाले अब उसलाई 10 लाख उता जो काम अराएर राख्नुभएको थियो, काम अराएर भन्दा नि एउटै परिवार जस्तो गरेर राख्नुभएको रहेछ नि, उहाँहरूलाई पनि धन्यवाद। अनि अब त्यहीँबाट फेरि त्यहाँको गाविसले 1 लाख कि 2 लाख दिने रे। अब यता माननीय के अरे सुदन किराँतीज्यूले पनि घर बनाउनको लागि घर बनाइदिँदै हुनुहुन्छ। अनि त्यहीँ भोजपुरकै अरू दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँलाई चाहिँ हेल्प गरेर जे होस् एउटा थिति ठेगान त लगाइदिनु भयो नि। अनि मान्छेहरू भन्छ नेपालीको मन छैन, नेपालीले एउटाले अर्काको खुट्टा तान्छ भन्छ, कहाँबाट तान्छ? फुर्ती लगाएपछि त तान्छ त, होइन? जसले फुर्ती लाउँदैन, जो सोझो छ त्यो त चिन्छ नि, हाम्रो नेपालीले चिन्दैन। त्यही भएर अब मलाई चाहिँ जहाँसम्म लाग्छ मैले जसरी पनि त्यो ऊ भाइलाई चाहिँ, प्रकाश भाइलाई चाहिँ म भेट्छु। र अनि प्रकाश भाइको जुन साउको छोरा छेतेन कि के हो नाम होइन, त्यो भाइलाई पनि भेट्छु म। अनि जे होस् राम्रो होस्, शुभ आशिष छ प्रकाश भाइ तिमीलाई होइन। अनि बहिनी, हेर्ने कथाको बहिनी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै माया तपाईँलाई है। तपाईँको फलोस् फुलोस्, राम्रो होस्। अरू यस्तै बिचल्लीमा परेको दाजुभाइहरूको उद्धार गर्ने मन, आँट, क्षमता भगवान्ले प्रदान गरोस्। तपाईँको सबै काम सफल होस्। हस् त, बाई बाई।